नमस्कार। लाइफ ओके टेलिभिजनको नियमित हास्यव्यङ्ग्य श्रृङ्खलाको कार्यक्रम हास्यव्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। आजको हास्यव्यङ्ग्य सभामा हास्यव्यङ्ग्य सभाको सभापतित्व गरिदिनु हुनका लागि म आजका चर्चित कवि दिल्ली प्रसाद मुल्ती हुनलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दिल्ली प्रसाद मुल्ती हुन्ज्यू।
धन्यवाद गोपाल सर।
मैले एउटा कविता, मैथिली भाषाको एउटा कविताबाट कार्यक्रमको शुभारम्भ गर्ने अनुमति लिएँ सभापतिज्यू मार्फत।
हजुर हुन्छ।
मुख्यमन्त्रीज्यू प्रदेशमे झिङ्गा मारै छै, मुख्यमन्त्रीज्यू प्रदेशमे झिङ्गा मारै छै, मन्त्रीज्यू सब बल्छीमे मछली पारै छै, नीचा के काम सब पालिका करै छै, प्रदेशवाला सब भत्ता मारै छै। वास्तवमा अहिले यो प्रदेश सभाको कामै छैन जस्तो देखिएको छ। तलको काम सबै पालिकाहरूले गर्ने र माथिको काम चाहिँ सङ्घले गर्ने गर्दाखेरि यो त बिचौलिया सरकार यता न उताको घरको न घाटको भएको जस्तो अनुभूति भइराखिया छ। सिर्जनाले अहिले त्यस्ता कुराहरू पनि ल्याइराखिया छन्। यहाँले पनि त्यस्ता केही विषयवस्तुहरू सिर्जना गर्नुभएको छ?
हजुर छ, त्यो किसिमको छ। तर अब यसलाई त हामी हास्य व्यङ्ग्यमा लागेकाहरूले राम्रो मान्नु परेछ। हास्य व्यङ्ग्य विस्तार भएको छ, ठाउँ ठाउँमा छ, केन्द्रमा छ, गाउँ गाउँमा छ। अनि यो हास्य व्यङ्ग्यको खेती सपार्ने काम यो राजनीतिक नेतृत्वले गरेको छ।
हास्य व्यङ्ग्यहरू, हास्य व्यङ्ग्यकारहरू, कलाकारहरू अहिले साइड लागेका छन्। वास्तवमा हास्य व्यङ्ग्य चाहिँ नेताहरूले गरिराखेका छन्।
हजुर।
यहाँको हास्य व्यङ्ग्य एकदमै राम्रो छ। हिजो आज एउटा हास्य व्यङ्ग्य, यहाँको हास्य व्यङ्ग्य सिर्जना हाम्रा दर्शकहरूलाई पस्किदिनुहुन्छ कि?
हस्, अब हामी नववर्ष 2078 को सङ्घारमा भएको हुनाले सर्वप्रथम म दर्शकवृन्द सबैलाई र यहाँहरूलाई पनि, यो टेलिभिजन परिवारलाई पनि नयाँ वर्षको शुभकामना दिन्छु र यो सिर्जनाले पनि नयाँ वर्षको शुभकामना दिन्छ। त्यो यसरी सुरु हुन्छ नयाँ वर्ष। नयाँ वर्ष आयो नयाँ सोच आओस्, पुरानै छ मैलो भने त्यो हटाओस्। निचोर्ने र चुस्ने तुरुन्तै हराउन्, न खाना न दाना हुने बाँच्न पाउन्। कुना कन्दरामा नयाँ झट्ट जागोस्, लडेका कटेरा नयाँले उठाओस्। छिमेकी कसैले तगारो नलाओस्, मजाले सबैको चुलो बल्न पाओस्। नयाँले लुटेरा पटक्कै नराखोस् र काला बजारी समातेर जाकोस्। सडाएर नाच्नेहरू नै सडाओस्, लडाएर हाँस्नेहरू नै लडाओस्। मजेरी कसैले गरौँ अंश भन्ला, लखेटोस् नयाँले उचालेर डन्डा। नयाँले नल्याओस् कतै भाँड भैलो, कसैले नपाओस् चियो गर्न दैलो। डढेलो बढेको नखोजेर पानी, नयाँ होस् यसैमा बडो सावधानी। निजी स्वार्थले नै हुने गर्छ हानि, नयाँ झट्ट आओस् सुधारेर बानी। सबै रोग फाल्ने नयाँ जोस आओस्, नराम्रो सुनामी नयाँले नल्याओस्। बिरामीहरूको निको पार्न घाउ, नयाँ पुग्न थालोस् छिटो गाउँ ठाउँ। दुखी देह छाम्दै डुलोस् यो बसन्त, नहोस् पालुवाको कतैबाट अन्त्य। सबै दङ्ग पर्दै नयाँमा रमाए, भनेको सुनौ यो शुभेच्छा चढाए। सबै दङ्ग पर्दै नयाँमा रमाए, भनेको सुनु यो शुभेच्छा चढाए, शुभेच्छा चढाए,
शुभेच्छा चढाएँ, शुभेच्छा चढाएँ।
हजुर,
नववर्षको
नववर्षको शुभकामना।
शुभकामना मार्फत यहाँले अहिले व्यथिति बढिराखेको छ समाजमा, समाजको व्यथितिलाई नयाँ वर्ष सँगसँगै विकृति र विसङ्गतिहरूलाई चिरपटले प्रहार गरेर मर्माहत हुने गरी, व्यथितिमाथि मर्माहत हुने गरी प्रहार गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। नयाँ वर्षमा के के गर्नुपर्छ एउटा सल्लाह पनि छ र व्यथितिका विरुद्ध चिरपट हान्नुभएको छ। र यो समाजमा अब हामीहरूले अपेक्षा गरेको समाज सधैँभरि त्यही कुराहरू रिपिट भइरहन्छन् होइन?
हजुर
त्यही कुराहरू हामीहरूले कतिन्जेलसम्म उठाइराख्नुपर्ने, ती कुराहरू कहिले समाधान हुन्छन्? कविहरूले त्यही अपेक्षा गर्छ, समृद्धिको अपेक्षा गर्दछ।
हजुर।
समृद्धि भएन, हाम्रो समाज सधैँ पछाडि परिरहेको छ, त्यसलाई मर्माहत गर्ने पर्ने गरी चाहिँ यहाँले जुन हान्नुभएको छ। अब कस्तो खालको सिर्जना आउनुपर्छ? अबको सिर्जना कस्तो हुन्छ समाज?
अबको सिर्जना चाहिँ देशले गति लियोस् र यस्तो रमाइलो भयो, यस्तो राम्रो छ, यो विकास चाहिँ संसारले सिकोस्, यो देखेर नेपाललाई हेरेर विश्वले पाठ सिकोस् भन्ने खालको सिर्जना आउनुपर्ने, तर त्यो परिस्थिति सिर्जना भएको छैन।
अनि यो तपाईँलाई भौतिक पूर्वाधारहरू, भौतिक विकास मात्रै विकास हो र हामीले त भौतिक विकासलाई मात्रै विकासको रूपमा हेरेका छौँ।
हजुर, त्यो पनि होइन। सबै कुरा भौतिकदेखि लिएर मानसिक रूपमा पनि मान्छे परिवर्तन हुनु जरुरी छ। विकास भनेको चाहिँ चौतर्फी सबैतर्फमा हुनुपर्छ होला, त्यो हुनैपर्छ, जरुरी छ। सिर्जनामा पनि नयाँ किसिमको केही केही बाटो लिएर नयाँ सिर्जनाहरू गर्दाखेरि अब देशलाई नयाँ मार्ग निर्देशन मिल्छ जस्तो म महसुस गर्छु।
ठिक छ, तपाईँको कविता र यहाँको सल्लाहका लागि धेरै धेरै धन्यवाद। अर्को तपाईँको एउटा कविता, तपाईँले धेरै व्यङ्ग्यात्मक छन्दमा लेख्नुहुन्छ, तपाईँको अर्को एउटा व्यङ्ग्य हास्य रसले पूर्ण व्यङ्ग्यात्मक कविता सुनौँ न।
अब हामीले जति कुरा गरे पनि फेरि अब उही हो, साँडेको बिगबिगी चलिरहेको छ। साँडे खाएर अघाएको छैन, खान छोडेको छैन। त्यही कुरालाई आधार मानेर मैले अघाएन साँडे भनेको छु। त्यो यस्तो छ। अघाएन साँडे चरेको चरैछ, अझै त्यो उपद्रो गरेको गरेछ। अनेकौँ नखाने कुरासम्म खायो, अझै घाँस खोज्दै कराएर आयो। अगौटे पछौटे निल्यो अन्न बाली, अझैसम्म उसकै छाली मुहाली। अलौटा मकै जौ पस्यो चर्न धान, असन्तोष गर्दै अझै खोज्छ खान। अपुङ्गो निले झैँ सबै निल्न जान्ने, अटेरी पटक्कै भनेको नमान्ने। अचम्मै छ छाडा हदैसम्म चाम्रो, असाध्यै बिगार्यो कतै छैन राम्रो। असन्तुष्ट बानी छ साह्रै सतायो, अहो सर्वनाशै गर्यो दिक्क लायो। असारे नदी झैँ बग्यो आँसु हाम्रो, अँध्यारो छ बस्ती बनायो नराम्रो। अत्याएर हाम्रै लुट्यो घाँस बास, अगुल्टो उचालौँ दिने होइन घाँस। अपेक्षा गरेथ्यौँ छ होला सुबानी, अघोरै रुवायो सुधारे नबानी। सबै रोग फाल्ने नयाँ जोस आओस्, यो साँडेको कुरा सकेछु। नराम्रो सुनामी यसैले हटाओस्। अब यो साँडेको पनि बानी सुध्रियोस् भने मैले।
तपाईँले बिम्बात्मक रूपमा साँडेलाई प्रयोग गर्नुभएको छ। वास्तवमा साँडे त घरमा पनि छ, साँडे समाजमा छ, साँडे देशमा छ। साँडेले वास्तवमा त्यो लुडियाको लुडियाइ छ होइन? अनि त्यस पछाडि साँडेहरूको जुदाई पनि छ, बाछाहरू पेलानमा परेका छन्।
हजुर, जुदाइ छ।
त्यही प्रसङ्ग, त्यही विषयवस्तु यहाँले बिम्बात्मक रूपमा प्रयोग गर्नुभएको छ। वास्तवमा कविताले ठुलो व्यङ्ग्य प्रहार गरेको छ र केही हास्य रस पनि भेटिन्छ तपाईँको कवितामा। तपाईँको साँडे कसलाई इङ्गित गर्न खोज्नु भएको हो?
साँडे त अब यो राजनीतिक नेतृत्वलाई नै हो, अब सिधै अब बुझिन्छ यो।
होइन, हामीहरू राजनीतिक नेतृत्व बाहेक अन्त साँडे हुँदैनन्।
त्यही अब यो अन्तको साँडेलाई पनि यो काम दिन्छ। तल गाउँमा पनि यस्ता साँडे हुन्छन् नि, मुखियाहरू हुन्छन्, के हुन्छन् होइन।
हो हो,
जुन त्यो साँडे भएर चाहिँ मडारिएको छ नि समाजमा, त्यो हरेक व्यक्तिलाई यो कुरो चाहिँ यो झटारो हो।
हजुर हजुर। साँडे होइन, साँडेको जुन चरित्र हुन्छ वास्तवमा ऊ बाँधिँदैन, उसलाई दाम्लो पनि लाग्दैन, डामिएको हुन्छ होइन।
हजुर
उसलाई डामेर छोडिन्छ, डामेर छोडिसकेपछि त्यो कानुन लाग्दैन। हाम्रो जुन धार्मिक मान्यता छ वास्तवमा साँडेले बाली खायो भने पनि नधपाउनु भन्ने मान्यता छ उसलाई खानको लागि समाजमा। र उसको अर्को काम पनि छ, महत्त्वपूर्ण काम छ। साँडेले खाने बाली धुस्नु पार्ने मात्रै होइन, उसले फेरि हाम्रो गाईलाई चाहिँ तपाईँलाई गाभिन गर्छ। उसले चाहिँ गोरु खोज्ने गाईहरूलाई होइन गर्भधारण गराउँदछ। ठुलो भूमिका पनि छ नि साँडेको।
छ।
साँडेले त धुस्न्याउँछ मात्रै भन्ने जुन खालको आयो, साँडेका राम्रा कामहरू पनि छन् नि त, जुन महत्त्वपूर्ण छ।
हजुर हजुर, राम्रा छन्, राम्रा काम साँडेले गरिदिए हुन्थ्यो, तर साँडे अलिकति नकारात्मक मात्रै देखियो भन्ने कुरा हो। नकारात्मक पाटो चाहिँ सुध्रियोस् भन्ने अपेक्षा अब सबैको हुन्छ।
हजुर हजुर।
कविताले त्यही भन्न खोज्या हो।
अब त्यो पाल खाने काम हाम्रो मधेसतिर त पाल खाने भन्छ, गाईलाई पाल खुवाउने काम चाहिँ साँडे मार्फत गरिन्छ। गाभिन हुन्छ, त्यस पछाडि ब्याउँछ, अनि ढुङ्ग्राभरि दुध दिन्छ गाईले। साँडे नभए त फेरि दुध पनि खान पाइँदैन नि। साँडे त एकदम नकारात्मक मात्रै नहोला भन्ने मेरो चाहिँ मेरो धारणा यहाँहरूलाई राखेँ।
हजुर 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 हजुर।
के छ तपाईँले त्यस पछाडिको अर्को कविता साँडे जस्तै?
अब साँडे जस्तै छ, तर अब परिस्थिति अब घुमिफिरी त्यही अघिकै जस्तो कुरा आउँछ आउन चाहिँ। यहाँ मलाई पछुतो लागेको छ।
हजुर।
सिधा भइयो, सोझो भइयो, इमान्दार भइयो, त्यसकारण पछाडि परियो, बाङ्गै हुनुपर्ने रहेछ, छटाइ फटाइ गर्नुपर्ने रहेछ, छलछाम गर्नुपर्ने रहेछ, त्यस्तो लाग्दैछ। त्यसलाई मैले पछुतो शीर्षक राखेको छु। यस्तो छ त्यो कविता। चम्चे हुने रहर नै गरिएन पहिले, चौतर्फ काम नहुँदा मन दुख्छ अहिले। सेवा भनेर गरियो अतिशेक ताप, लाग्दैछ आज पछुतो गरिएछ पाप। बङ्ग्याउँदै धन लिँदै धनवान बन्न, आएन नत्र यसरी नहुने विपन्न। मारेर जीव वनका बहुमूल्य अङ्ग, बेच्दै बटुल्न रुपियाँ पनि छैन ढङ्ग। ठेक्का लिएर गतिलो टिपटाप पारी, भर्दै गरे पनि हुने घरको भकारी। थापेर हात परको धन तान्नलाई, आएन लाग्छ पछुतो अहिले मलाई। कुर्सी समात्न तरिका पनि सिक्नु छैन, सोझो भएर सुखको मुख देखिँदैन। धिक्कार लाग्छ निमुखा ठगिएन कोही, चौपट्ट आज मनमा पछुतो छ सोही। राम्रो रहेछ बलियासँग टाँसिएको, हो बेस तस्करसँगै मन गाँसिएको। मारे ठगे पनि हुने सकिएन खोइ, लाग्दैछ आज पछुतो मनभित्र सोही। चोखो भएर बसियो पटुका कसेर, सत्कर्म गर्न पुगियो पछुतो छ धेर। यो जिन्दगी तल झऱ्यो नबनेर बाङ्गो, यो जिन्दगी तल झऱ्यो नबनेर बाङ्गो। बाङ्गा पुगे सगरमा म हुँदैछु नाङ्गो, बाङ्गा पुगे सगरमा म हुँदैछु नाङ्गो, म हुँदैछु नाङ्गो। धन्यवाद।
बाङ्गा पुगे सगरमा म हुँदैछु नाङ्गो, होइन?
नाङ्गो। हजुर
पछुतो वास्तवमा मर्माहत हुने गरी यहाँले चिरपट प्रहार गर्नुभएको छ व्यथितिमाथि। वास्तवमा के मान्छेले मरेपछि सबै त्यो कुम्ल्याएको धन लान्छ र उसले मरेपछि जन्मिँदा नाङ्गै जन्मिन्छ मान्छे, मर्दा नाङ्गै जान्छ मान्छे।
हजुर।
त्यो यात्राभरि, जीवनको यात्राभरि मात्रै मान्छेलाई किन त्यस्तो विघ्न मोह हुन्छ? किन उसलाई धेरै धेरै धन कमाऊ कमाऊ हुन्छ? आनन्दले हिँडेर पैतालाहरू ऊ खियाउन चाहँदैन, ऊ आफ्ना हातहरू खियाउन चाहँदैन।
चाहँदैन।
मान्छे भरसक आराम गर्न चाहन्छ, जुन उसको मृत्युको कारण हो। जति तपाईँ मोज गर्नुहुन्छ प्रत्यक्ष परोक्ष रूपमा त्यसले तपाईँलाई विनाश नै गर्दछ।
हजुर। विनाश नै गर्दछ।
हो, हामी सुख खोज्छौँ, भ्रममा कुदिराखेका छौँ। हामी जति सुख खोज्छौँ हामीले दुःख पाउँछौँ। तपाईँलाई सुगर प्रेसर, कविजीहरू त दुखी नै हुन्छन्, सुगर र प्रेसर कम हुन्छ भन्ने मान्यता राख्छु म।
हजुर।
दुःखी दुःख गर्छन्, सङ्घर्ष गर्छन् र त स्वस्थ छन् कविहरू, होइन?
हजुर।
अब यो यही पेरिफेरीलाई तपाईँले पछुतो भन्नुभएको छ। वास्तवमा पनि तपाईँ पछुतै, जिन्दगीमा पछुतो त कतै छैन। म किन नेताहरूको पछि लागिनँ, किन चाकरी चाप्लुसी गरिनँ मैले, अनि म चाहिँ पछाडि परिरहेँ भन्ने कतै तपाईँलाई वास्तविक पछुतो पनि छ कि व्यङ्ग्यात्मक?
होइन, यो वास्तविक त होइन। यो परिस्थिति यस्तो छ भने हाँस्य व्यङ्ग्यमा चाहिँ उल्टो कुरा भन्नुपर्ने भएको हुनाले यसलाई त्यसरी भनिएको हो।
होइन, वास्तविक जीवनमा भने मैले
वास्तविक जीवनमा चाहिँ अब त्यस्तो खालको पछुतो त हुने कुरै भएन।
होइन, म चाहिँ गाडी घोडा किन्न सकेको छुइनँ, घर बनाउन सकेको छुइनँ, एउटा पीडा बोध हुन्छ नि त हामीलाई कविजीहरूलाई पनि।
त्यो अब हजुर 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 हुन्छ।
त्यस
तर अब त्यति साह्रो अब यो यहाँ त चोर्ने काम नगरेर पछुतो छ होइन, ढाँट्ने काम नगरेर पछुतो छ, छलछाम गरिएन पछुतो लाग्यो भनिएछ नि, त्यस्तो खालको पछुतो हुँदैन जीवनमा। किनभने यो समाज यस्तो भयो, अब यो समाज चाहिँ सुध्रिनुपर्छ भनेको हो। खास हाँस्य व्यङ्ग्यमा अलिकति तपाईँको सुन्दाखेरि उल्टो जस्तो लाग्छ होइन, तर सकारात्मक चाहिँ अपेक्षा हुन्छ।
व्यङ्ग्यले व्यङ्ग्य हो, व्यङ्ग्यले वास्तवमा यस्तै मर्म हात हुने गरी विकृतिमाथि प्रहार गर्ने काम हो व्यङ्ग्यको। एकदम छुरा तरवार भन्दा पनि खतरनाक हुन्छ व्यङ्ग्यात्मक सर्जनाहरू। तपाईँको सर्जनाका लागि धेरै धेरै धन्यवाद मुल्तिउनज्यू। म यहाँलाई अर्को यहाँको सर्जना के छ तपाईँको एउटा धमिरा भन्ने कविता मलाई याद छ। धमिरा अहिले जताततै धमिरा लागेका छन्, तपाईँको त्यो धमिरा कविता सुनौँ न।
हस्, यो धमिरा उग्रचण्डीलाई मैले यहाँ उग्रचण्डी यसलाई चाहिँ धमिरा लागो कसरी यो जोगाउने भनेको छु। उग्रचण्डी भनेको चाहिँ हामी नागरिकहरूलाई, नागरिक पनि एउटा उग्रचण्डीको रूप लिए भने यो धमिरा लाग्न कम हुन्थ्यो कि भन्ने अपेक्षा हो।
हजुर।
धमिरा।
हजुर।
हे उग्रचण्डी अब जाग्न थाल, यी काठ टोक्ने धमिरा निकाल, थोत्रो बनाए घरको निदाल, निम्त्याउँदैछन् घरभित्र काल। जे जे बनायौँ चिरिचट्ट पारी, आफ्नै कलाका बलले सिँगारी। टोक्छन् नयाँ होस् अथवा पुरानो, ढाल्ने यिनै हुन् जगदेखि छानो। सङ्घार दैलो अनि झ्यालसम्म, केही नराख्ने छ यही अचम्म। खाँबो नभन्ने र टुडाल थाम, खोज्ने र खाने यिनको छ काम। माटै बनाए सब थोक खान्छन्, राखौँ कता कन्तुर ताक्न जान्छन्। डाँडा र भाटा नसकाठ डन्डी, खाए सुरक्षा गर उग्रचण्डी। चौको सबाहा र बला बलामा, बस्ने यिनै हुन् घरका तलामा। पाटी र पौवा अति जीर्ण पारे, गुम्बा तथा मन्दिर नै निखारे। पार्ने यिनै हुन् सब गोलमाल, हे उग्रचण्डी धमिरा निकाल। पाएन निर्दोष जन बस्न ठाउँ, हे उग्रचण्डी धमिरा भगाऊ, हे उग्रचण्डी धमिरा भगाऊ।
हे उग्रचण्डी धमिरा भगाऊ। वास्तवमा धमिरा तपाईँलाई बला बलामा अपना बिमहरूमा धमिरा लागेका छन् अनि धमिरा नलाग्ने गरी अग्राख चाहिँ हुनु पर्दैन र काठ तिनै धमिराले खाने जीर्ण त्यस्तै काठहरूमा अनि धमिरा लागिरहँदैनन् त?
होइन, धमिरो चाहिँ अग्राखमा पनि लाग्छ।
धमिराले अग्राख खान सक्दैन, केही बाहिर अलिअलि चोट दरखर्याउँछ मात्रै, धमिराले भित्र अग्राखभित्र पस्न सक्दैन। मलाई अनुभव छ, मेरा पनि घरमा धेरै धमिराले त्यो उहरू खाँच बत्तीहरू, खाँच बत्ती भन्छ हाम्रोतिर, खाँच बत्तीहरू धेरै खाएको थियो। तर जुन जुन अग्राख छ अग्राखलाई उसले छुन पनि सक्दैन। अनि आफू अग्राखको बिम नहाल्ने, अग्राखका खाँदा नहाल्ने, अनि धमिरालाई दोष थोपर्न मिल्छ?
हजुर। अब धमिरो लागिसक्यो घर बनाएको, अब गच्छे अनुसार बनाउने हो नि त घर त। अब घर राम्रै बनाएको थियो तर धमिराले खायो भनेपछि त्यसबाट म आत्तिएपछि त केही त गुहार्नु पर्यो नि। यो घर धमिराले नखाओस्, राम्रो होस्, कसरी धमिरा भगाउँ र सुरक्षित हौँ, यो घर चाहिँ धेरै समय कसरी राम्रोसँग टिकाउन सकिएला भन्ने चिन्ता त हुन्छ नि, होइन? अब गच्छे अनुसार बनाइने हो घर पनि। अग्राखै अग्राख काठ हालेर घर बनाउन सके त राम्रो, अनि सुरुमा सकिएन होला नि त।
अग्राख भन्नाले एउटा प्रतिबिम्ब भन्न खोजे हो मैले। अग्राख, अब अग्राख सधैँ अग्राख बनाउन नसकेर त हाम्रो देश परदेश गाउँ समाज सबै धमिराले एकदम पुरा दरखर्याउन थालिसक्यो।
थालेछ।
हो, त्यही हो, त्यसैलाई चाहिँ मैले अग्राख भन्न खोजेको हुँ, होइन? अग्राख जेहन जेहन घर बनाबै छ ओहन ओहन है छ, जतना पावर वाला घर है छ ओहन बढिया मजबुत है छ, धमिरो अमिरो नै लागै छ।
नै लागै छ।
यहाँलाई धन्यवाद मूल तिहुनजी, यहाँसम्म आइदिनु भयो र कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु भयो। कार्यक्रमको सभापतित्व गरिदिनु भएकोमा म दिल्ली प्रसाद मूल तिहुन, सामान्य तिहुनहरू तरकारी चटनी अचारहरू सामान्य तिहुन हुन्, उहाँ आज मूल तिहुन हुनुहुन्छ। हाम्रो कार्यक्रमको मूल तिहुन बनेर कार्यक्रममा मसलाहरू दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्ना चिरपट चलाएर व्यथितिको मर्माहत हुने गरी प्रहार गर्नुभएको छ मूल तिहुनज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता गोपाल नेपाल आजका यस कार्यक्रमका प्राविधिक मित्रहरूलाई समेत धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको सभापतित्व गरिरहनुभएका मूल तिहुनज्यूलाई कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद गोपाल सर, अनि यो लाइफ ओके टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। आज मलाई यो अवसर दिनुभयो, बाङ्गा टिङ्गा कुराहरू आफूले जानेसम्म यहाँ राख्ने जुन मौका दिनुभयो, दर्शक श्रोतासम्म पुर्याउने जुन अवसर दिनुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिन्छु। र म पनि आज यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।